नमस्ते। पूर्व वक्ताहरूले आफ्नो विज्ञता देखाइसक्नु भएको छ, उहाँहरूले बोल्नुभयो। अब मलाई पनि यहाँ निम्ताएर के बोलिदिनु पर्यो भन्दाखेरि मलाई दुई तिनवटा कुरो चाहिँ मलाई डेफिनेटली भन्नु मन लाग्यो। यहाँ म एकदम संसारमा विभिन्न ठाउँमा घुम्ने मान्छे हो। मेरो पेसाले पनि म नेपालमा बिहानको खाना खाएर रातको खाना कि जापानमा कि अरू अरू ठाउँमा खाइरहेको हुन्छु। खान मन लाग्छ मलाई। खाना पकाउनुको कुरामा पानी उमाल्न आउँछ, चिया बनाउन आउँछ, अलिअलि दाल भात तरकारी बनाउन आउँछ, तर खाना मिठो खानुपर्छ भन्ने विश्वास लिएको व्यक्ति हो। अघि हाम्रो शाहजीले पनि भन्नुभएको छ, पूर्ववक्ता हाम्रो प्रमुख अतिथिज्यूहरूले पनि भन्नुभयो कि हाम्रो यो राष्ट्रिय खाना रैथाने चुलोलाई नेपालमा मात्र होइन संसारभरि सबैतिर पुर्याउनुपर्छ। मैले सपना देखेको थिएँ, मैले बोल्दा एकछिन सुनिदिनु होला है, किनभने तपाईँहरू सबै आफै सेफ हुनुहुन्छ। म सेफ होइन, सेफ नभए पनि बाहिरबाट आएर बोल्दैछु, किनकि I want to inspire you, I want to make sure that you understand what I'm saying. उहाँ विज्ञहरूलाई कुरा गर्दै हुनुहुन्थ्यो, माइन्ड गर्नुहोस्, अलिकति तितो लाग्छ होला। उहाँहरूले धेरै वर्ष खर्चेर, धेरै वर्ष लगानी गरेर यो स्थानमा आउनुभएको र उहाँले बोलेको एक एकवटा शब्दको मूल्य हुन्छ। तपाईँहरूलाई भविष्यमा ती एक एकवटा शब्दले आफ्नो बाटो खन्दै लाने र गन्तव्य पुग्ने मार्गदर्शन गराउने ती शब्दहरूलाई प्लिज मनन गरिदिनु होला। मैले सपना देख्थेँ सधैँ, म विदेशमा घुम्दाखेरि अनि रिस उठ्थ्यो मलाई मेरो मनमा नै, किनकि विदेशीहरूले उहाँहरूको आफ्नो खाना संसारको कुनै पनि भागमा गयो भने खानु पाउने, अमेरिकनले आफ्नो बर्गरहरू खानु पाउने, युरोपियनले आफ्नो स्पेगेटीदेखि लिएर अन्य कुरा खानु पाउने, इन्डियनहरूले आफ्नै इन्डियन थाली खानु पाउने, चाइनिजले आफ्नै चाइनिज खाना खानु पाउने। तर नेपाली भएर हामी ट्राभल गर्दा त्यतिखेर नेपाली खाना खानु नपाउने। एक दिन पो खानु सकिन्छ, दुई दिन पो खानु सकिन्छ, महिना दिन पो बर्गरहरू खान्छ, तर शरीरले यो स्वादले त नेपाली खाना नै माग्छ नि। हामी जन्म्यौँ यो खानाको स्वादमा, मर्छौँ पनि यही खानाको स्वाद लिएर। भनेपछि प्रार्थना गर्थेँ, ए भगवान् त्यो दिन आओस् जुन दिन म जहाँ गए पनि मैले हातले खाना मुछेर खान पाऊँ। आज त्यो दिन आएको छ। संसारको विभिन्न भागमा हामी जाँदाखेरि नेपाली खाना खान पाउँछौँ, खुसी लाग्छ। तर मलाई थाहा छ फेरि त्यो नेपाली खाना प्योर नेपाली खाना होइन भनेर, त्यही पनि त्यो शब्द नेपाली खाना भनेर, नेपाली खानाको रेस्टुरेन्ट भनेर जुन त्यो हामीले के अरे खाना पाउँछौँ नि, त्यसलाई पनि हामी नेपाली खाना नै भनेर मानेर खान्छौँ, तर त्यो वास्तविक होइन नि। अघि मेरो पूर्व वक्ताले भन्नुहुन्छ नर्थ इन्डियन खानालाई अलिकति ट्याङटुङ गरेर नेपाली खाना बनाउनु भनेर। आज नेपालकै कुरा गर्न चाहन्छु म। जहाँ पनि खाना भान्सा भन्ने गएपछि थकाली खाना थाली, थकाली थाली मात्रै भन्छ। थकाली थाली वास्तविक हो के? सबै थाली थकाली थाली हो त? मेरो घरमा खाना बन्ने तरिका फरक छ नि त थकालीमा बनाउनु हुँदा। तामाङले आफ्नो हिसाबले बनाउँछ त्यही दाल भात तरकारी, ब्राह्मणहरूले अर्कै हिसाबले बनाउँछ, होइन राई लिम्बूले अर्कै हिसाबले बनाउँछ। तर पनि अहिले रेस्टुरेन्टमा हामी जहाँ गयौँ भने जहाँ पनि थकाली थाली खाने हुन्छ। कति फेमस हेर्नुहोस् न। किन त्यो मार्केट गर्नु सक्नुभयो कि उहाँहरूले त्यो मार्केट गर्नु सक्नुभयो। मार्केटमा थकाली थाली भन्ने बित्तिकै, थकाली खाना भन्ने बित्तिकै वाउ भनेर त्यो मान्छेको मस्तिष्कमा राख्न सक्यो। त्यसरी नै आज मलाई यो खानाको विशेष ज्ञान छैन, मैले भनिहालेँ नि। प्रेमलाल भाइले अस्तिदेखि मलाई बोलाउनु भयो, बाठै हुनुहुँदो रहेछ, किनकि आएर बोल्छु दुईवटा कुरो भए पनि सेफ नभएर यस क्षेत्रको नभएर बाहिरकोले आएर बोल्दा दुई शब्द तपाईँहरूलाई लाग्छ। यस्तो कार्यक्रममा आउँदाखेरि जहिले पनि म हिजो पनि हाइटमा थिएँ, केआइसीदेखि मलाई खुसी लाग्यो। काठमाडौँ इन्टरनेसनल कलेजको पार्टी ग्रुपहरूसँग मैले फेयरवेल उसमा मोटिभेसनल स्पिच 2 घन्टा बोलेछु। यहाँ त बोल्दिनँ 2 घन्टा, तर एउटा कुरा भन्छ हेर्नुहोस्, अहिले भर्खर मैले कुरा गर्दा गर्दै पछाडिबाट आउने आवाजहरू बन्द भयो, सबैको कन्सन्ट्रेसन यता। अब तपाईँहरूले यो मैले किन भन्दैछु सर तपाईँहरूलाई भने, तपाईँहरूले यो खानाको प्रवर्धन गर्नुको निम्ति खानालाई अगाडि बढाउन तपाईँहरूलाई ब्रान्ड एम्बेसडर चाहिन्छ, ब्रान्डिङ गर्नुपर्छ। ब्रान्डिङ बिना कुनै पनि भ्यालु नै छैन। चाहे त्यो विजय लामाले युज गर्नुहोस्, चाहे राजेश हमालले युज गर्नुहोस्, कुनै पनि कलाकार अथवा कुनै पनि मिडिया फिल्डमा भएकाले युज गर्नुहोस्, तपाईँहरूले नोन फेसेसहरू मार्फत होइन यो मार्केटिङ गर्नु अनिवार्य भयो। र अघि एउटा अर्को असाध्यै इन्ट्रेस्टिङ कुरा के लाग्यो भने हो, हरेक 5 तारे होटलहरूले अथवा 3 तारेदेखि माथिको होटलहरूमा नेपाली चुलो छुट्टै हुनुपर्छ, नेपाल सरकारले त्यो चाहिँ मान्यता दिएर राख्नुपर्छ भनेर चाहिँ तपाईँहरूले एउटा कुनै नियम विनियम पारित गराउन सक्नुभयो भने कति राम्रो। हामी खोज्छौँ नि। म जापान जाँदाखेरि नेपाली खाना त खान्छु, तर त्यहाँको विशेष जापानिज खाना के भनेर हामी खोजिरहेको हुन्छौँ। त्यसरी एवं विदेशीहरूले पनि नेपालमा आउँदाखेरि नेपाली खाना के त भने के थकाली खाना मात्रै हो त? होइन नि, यो खाना मात्रै हो त त्यो होइन। 84 व्यञ्जन भन्ने बित्तिकै हामी कति धनी रहेछौँ खानामा। यसरी नै मैले सुनेको, हामी चाइनामा तालिम गर्दा म चाइनामा गइरहने मान्छे, अनि त्यहाँ चाइनाको खानाको भेराइटी देखेँ, अचम्मै लाग्यो। अनि ब्याङ्कक थाइल्यान्डमा गएर यसरी नै खाना खान्थेँ एकदमै। म त अब एउटा एक किसिमले म कुनै कार्यक्रममा जाँदै एक किसिमको अलिक भाग्यमानी छु, रेड कार्पेट ट्रिटमेन्ट जस्तो हुन्छ होइन। त्यहाँ सबै अलिकति विशिष्ट श्रेणीका अतिथिहरूलाई उहाँहरूले आफ्नो मौलिक खाना खुवाउने गर्नुहुन्छ। र थाइल्यान्डमा एउटा कार्यक्रममा त्यसै जाँदाखेरि आज बिहानदेखि बेलुकीसम्म खाँदा भिन्नै भिन्नै परिकारको, अनि मैले त्यहाँको एउटा थाई सेफलाई सोधेँ यो कतिवटा परिकार छ भन्दा उनले के भने नि, तपाईँले दिनमा 3 छाक पुरा खानुहोस् अनि एक छाकमा 10 परिकार गरेर 30 परिकार गऱ्यो भने पनि 365 दिनसम्म खाँदाखेरि पनि त्यो परिकारहरू सक्दैन। थाइल्यान्डमा खाना त्यस्तो छ भन्थ्यो। हाम्रो देशमा पनि खानाको परिकार कम छैन जस्तो लाग्छ सर, हामीसँग छ। त्यसकारण यसलाई हामी नेपालीहरूले आत्मसात गरेर अगाडि लान सक्नुपर्छ। हरेक सेफहरू, अहिले त मलाई तपाईँहरूप्रति विश्वास छ। म त एउटा भन्छ नि, वारी तरङ तारी पारी तरङ अनि तेरा बाउको लुते कराङ भनेर सोध्छ कि त्यो गाउँघरले गर्दा के हो भन्दाखेरि त्यो त झुलुङ्गे पुल रहेछ। अब यो समयमा कस्तो आयो भन्दाखेरि एउटा पर्यो अलि डिफ्रेन्ट जेनेरेसन, तपाईँहरू पर्यो नयाँ जेनेरेसन, त्यो बिचको जेनेरेसन हामी चाहिँ त्यो लुते कराङ के यतापट्टिको त्यो एकदमै अर्थोडक्स सोचाइ भएको ग्रुप र तपाईँहरूको नयाँ ग्रुपलाई हामीले जोड्ने काम गरिरहेको छ। त्यसकारण तपाईँहरू सेफले, प्रेमलाल भाइ thank you so much, मेरो प्रतिबद्धता तपाईँलाई, म तपाईँलाई सहयोग गर्छु डेफिनेटली। यो खानाको यदि कतैतिर कसैलाई पनि भन्नु पर्यो, कसैलाई पनि के गर्नु पर्यो भने होइन, म डेफिनेटली तपाईँलाई सहयोग गर्छु। हाम्रो नेपाली खाना संसारमा कहाँ पुऱ्याउन हामी गर्छौँ। त्यो भन्दै आज बिदा लिन चाहन्छु। जय चन्द्र सूर्य। अनि मसँग मेरो आजको यस कार्यक्रममा मेरो हिरो हुनुहुन्छ क्या, I call him rhino, मेरो बाउ है, नयाँ नयाँ म बाउ भन्छु मेरो बुवालाई। 94 वर्षको हुनुहुन्छ उहाँ, मसँग यसरी हुनुहुन्छ। उहाँलाई खाना यति मिठो लाग्छ, हरेक चिज God has blessed him with taste होइन। सो बाउ म यसो जाने भन्दाखेरि हो त्यसो भए म पनि जाने। आज भर्खर एउटा कार्यक्रमबाट आएको। Big round of applause for my father. Come on.
बाउ, I love you and thank you so much, and I assure you, you will enjoy when you start eating this food. होइन प्रेम भाइ? Thank you so much.